नि त। आफ्नै श्रीमतीको बलात्कार गर्ने बलात्कारीको केस पनि लडिदिन्छन् यिनीहरूले। नेपालका वकिलहरू त्यस्तो देखेन त, ल भन्नुहोस् त। अनि त्यो चाहिँ म चाहिँ जो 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 मारिनेको चाहिँ श्रीमती अहिले चाहिँ गइराखेको छ, त्यो त कुन अनौठो कुरा भयो त त्यो। हाम्रा यहाँ नेताहरू बिकेका छन् सबै, यहाँ चाहिँ म चाहिँ नारायणमान बिजुक्छेले भनिराख्नु भएको छ, सबै यहाँ चाहिँ बिकेका छन्।
आनन्द सरलाई फेरि पनि स्टार नेपालमा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, यो पछिल्लो जुन समाचार आएको छ रौतहटको अफ्ताब आलम काण्डको जुन चाहिँ पीडित पक्ष भनिएको चाहिँ कोशी अख्तरकी श्रीमतीले गएर अदालतमा चाहिँ निवेदन दर्ता गराएकी छिन्, जो चाहिँ मृत भइरहेको भन्ने हिसाबमा चाहिँ आलमजीलाई पक्राउ गरेर यहाँसम्म ल्याइयो। उनकै श्रीमतीले चाहिँ गएर होइन मेरो श्रीमान त विदेश गएको छ भन्ने खालको निवेदन दिनुभएको छ। यसको पृष्ठभूमि केलाई दिनुहोस् न।
होइन, यो यस्तो छ, हेर्नुहोस्, कुरा के छ भने उहाँहरू अझै पनि उहाँहरूले जानेकै त्यही हो, एकदम दाउपेच खेल्ने, षड्यन्त्र, अनेक किसिमका चाहिँ म चाहिँ काइती जाली झेली काइती रकमी कामहरू गर्दै आएको चाहिँ अफ्ताब आलम भनेपछि त्यो एरियाको सन्ड मुसन्ड जे पनि गर्ने, अब चाहिँ हुँदो नहुँदो जे पनि गर्दै आएको मान्छे हो त्यो। त्यसले गर्दाखेरिमा अब अहिले चाहिँ म चाहिँ के छ भने उसले आफ्नो पक्षको लागि, आफ्नो डिफेन्सको लागि अब कहाँसम्म चाहिँ भने यो त अलिकति बेकुफियाको हदसम्म गयो चाहिँ। वास्तवमा बढी चलाक हुँदा हुँदै बढी चलाकको क्लाइमेक्समा पुगेर एन्टी क्लाइमेक्समा चाहिँ बेकुफमा पुग्छ मान्छे। अब अहिले चाहिँ वास्तवमा 12-13 वर्ष अगाडिदेखि चाहिँ जसको चाहिँ म चाहिँ सम्पर्कै छैन, जसको चाहिँ म चाहिँ उसको सासु भनौँ न, उसको चाहिँ म चाहिँ अब त्यो जो मारिने त्यो अख्तर उसको चाहिँ म चाहिँ रोक्साना खातुन जसको छोरो मारियो, आमाले त्यत्रो रुवावासी गर्दै हिँडेर आमाले यहाँ गर्दै देख्ने मान्छेहरू छन्, आमाले यहाँ काठमाडौँसम्म आइने यहाँ दुःख गरिन्, कहाँ कति भौतारिएकी थिइन् उनले।
रुखसाना खातुन,
आमाले तिनको आमाले त्यत्रो दुःख गरेर चाहिँ म चाहिँ भौतारिरहेको ठाउँमा अब अहिले आएर म चाहिँ अब कति नै पायो होला, केही पायो होला, लोभ देखायो होला नि। अब यहाँ हेर्नुहोस् न, हामी नेपालीहरू कस्ता छौँ भन्ने कुराको चाहिँ यसले यो जनाइराखेको छ। नेपालीहरू यसरी आफ्नो लोग्ने मार्नेलाई बचाउनको लागि केही पैसा पाएँ रे भन्दैमा, आफ्नो लोग्नेलाई मार्नेलाई समेत त्यसरी विभत्स हत्या गर्नेलाई, यति अत्यन्त क्रूरतापूर्वक हत्या गर्नेलाई, जिउँदै लगेर चाहिँ नि इँटाभट्टाको चिम्नीमा हालेर जलाउनेलाई पनि बचाउनको लागि चाहिँ हाम्रो चाहिँ हामी नेपालीहरू कतिसम्म रहेछौँ भन्ने कुरा, हामी आत्मा बेचेका आत्माहीन मान्छे रहेछौँ भन्ने कुरा देखिन्छ हाम्रो चाहिँ म चाहिँ।
उनले निवेदनै दिन जानुमा त प्रशासनले पनि उनलाई सुरक्षा दिन नसक्नु एउटा कमजोरी देखियो।
अब यो यसो छ, अब के छ भनेदेखि प्रशासनले अब त्यहाँनिर चाहिँ साक्षीहरूलाई अब सुरक्षा दिने गर्ने कुरामा दिइराख्या भन्ने कुरा त मैले पनि सुनेको छु। कतिलाई चाहिँ म चाहिँ प्रहरी नै लगाइराखेको, जसले चाहिँ अलिकति बढी चाहिँ सेक्युरिटी थ्रेट भएकाहरूलाई प्रहरी नै लगाएको भन्ने कुरा देखाएको छु होइन, साथमा लगाइराखेको। र कतिको चाहिँ वास्तवमा चाहिँ म चाहिँ उनीहरूको बारेमा खोजखबर गरिराखेको, खोजखबर लिइराखेको पनि हामीले सुनेका हौँ। त्यसले गर्दाखेरिमा अब यो विषयमा चाहिँ अब प्रशासनले यो अहिलेको केस अनुसन्धानमा यो अहिले चाहिँ मोहम्मद अफ्ताब आलमको अहिले भइरहेको जुन मुद्दा अहिले चाहिँ भर्खर चाहिँ पेस भएर बहस चलिराखेको छ भर्खरै, र त्यो अनुसन्धान अहिलेको अनुसन्धानमा चाहिँ अब त्यति दोष दिने अथवा चाहिँ उनीहरूले चाहिँ म चाहिँ लापरवाही गर्न खोजेको भन्ने हुन त काम गर्दाखेरिमा अलिकति कमी कमजोरी हुन जाने कुरा बेग्लै हो, होइन भनेदेखि उनीहरूले सकेको यो अनुसन्धानमा जे गर्न पर्थ्यो, जे सकिन्थ्यो गरेको देखिन्छ। त्यसले गर्दाखेरिमा म अहिले प्रहरी प्रशासनलाई, अहिलेको चाहिँ प्रहरी प्रशासनलाई चाहिँ दोष दिने पक्षमा म छैन। तर चाहिँ के छ भन्नाले म चाहिँ कहाँनिर चाहिँ बडो चिन्तित छु भने अलिकति चाहिँ पैसा पाएँ भन्दैमा यसरी आफ्नो चाहिँ लोग्नेलाई यसरी जिउँदै जलाउने, जिउँदै लोग्नेलाई चाहिँ जलाउने, यसरी क्रूरतापूर्वक हत्या गर्नेले त्यस्ता हत्यारालाई समेत यसरी अलिकति पैसा पाए अरे भन्दैमा अलिकति चाहिँ म चाहिँ लोभमा परेर यस्तो किसिमले चाहिँ म चाहिँ बचाउन चाहिँ म चाहिँ जाने। अब हुन त यहाँ के छ भन्नलाई भने पैसा पायो भने जे पनि गर्ने हाम्रा विद्वान अधिवक्ताहरू नै देखियो। विद्वान अधिवक्ताहरू, ठुल्ठुला अधिवक्ताहरू पैसा पायो भनेदेखि चाहिँ जघन्य केसमा समेत, घिनलाग्दा केसमा समेत रछानबाटै टिप्दा रहेछन् भन्ने देखियो। रछानबाटै नालीबाट पनि टिप्दा रहेछन्।
जस्तो कसलाई भन्न खोज्नुभएको?
होइन, यो जस्तो भनौँ न एक किसिमले भन्ने हो भने यो अब हाम्रो शम्भु थापाजी जानुभएको छ, शम्भु थापाजी लाग्नु भएको छ, त्यस्तै त्यो सुनिल पोखरेलजी लाग्नु भएको छ, त्यस्तै रमण श्रेष्ठजी लाग्नु भएको छ, अब हरिहर दाहालजी लाग्नु भएको छ भनौँ न उहाँहरू जुन चाहिँ त्यस्तै वकिलहरूको चाहिँ के छ भने अब यसले गर्दाखेरि के छ भने हिजोको दिनमा, हिजोको हामीभन्दा अघिल्लो पुस्ताको कुरा गर्दाखेरिमा तपाईँको चाहिँ अब्राहम लिङ्कनले चाहिँ यस्ता केसहरू चाहिँ जुन चाहिँ यस्ता चाहिँ क्रूर अपराधीको केस हो, यो त अपराध गरेकै हो भनेर चाहिँ म चाहिँ पुष्टि भइसकेको केस चाहिँ नि छुँदैन थिए, लिँदै लिँदैन थिए। यो चाहिँ यस्ता केसहरू, यस्ता घिनलाग्दा केसहरू उनीहरू छुँदैन छुने। अब्राहम लिङ्कन वकिल हो नि त, ऊ पनि ब्यारिस्टर हो, उसले पनि चाहिँ लिएन अमेरिकाको भनौँ न। अब मोहनदास कर्मचन्द गान्धी, जसलाई हामीले पछिल्लो कालमा महात्मा गान्धी भन्छौँ होइन, मोहनदास कर्मचन्द गान्धी जसलाई हामीले पछिल्लो कालमा महात्मा गान्धी भन्छौँ, तर पहिले त उनी पनि त वकालतै त गर्थे नि, ब्यारिस्टर थिए। पछि उनलाई चाहिँ एक दुईवटा घटनाहरू चाहिँ जुन देखे त्यसले त्यो घटनाले गर्दाखेरिमा अफ्रिकामा, साउथ अफ्रिकामा जुन चाहिँ देखे, साउथ अफ्रिकामा त्यहाँ चाहिँ भेदभाव, पक्षपात अनि एक पक्षलाई चाहिँ अब अर्को पक्ष ठुलो राज्य नै लागेर भेदभाव भइरहेको, अन्याय भइरहेको त्यो जब प्रत्यक्ष देख्न थाले त्यसपछि उनले चाहिँ ब्यारिस्टरै छोडेर, पेसै छोडेर अनि आन्दोलनमा होमिए र पछि आफ्नो देशमा आएर चाहिँ स्वराज कायम गर्ने भनेर स्वतन्त्रताको आन्दोलनको अगुवा पनि बने तिनै महात्मा गान्धी। तर पहिले त उनी त चाहिँ मतलब के छ भने अधिवक्ता नै हुन्, ब्यारिस्टर हुन् र उनले चाहिँ म चाहिँ जिन्दगीभरि यही पेसामा जान्छु भनेर सङ्कल्प गरे भने
शम्भु थापासँग तपाईँले महात्मा गान्धी अथवा अब्राहम लिङ्कन बनिदियोस् भन्ने इच्छा राख्नुभएछ, त्यो सम्भव छ त?
होइन। मैले यो त उदाहरण दिएको हो, यस्तो चाहिँ धेरै छन्, मैले त एक दुईवटा उदाहरण दिएको। मैले भन्न खोजेको के छ भन्नाले भने उनीहरूले पनि पहिले सुरुमा त चाहिँ के छ भने यही पेसामा आएका हुन्, यही पेसामा अगाडि बढेका हुन्। पछि चाहिँ मतलब त्यो पेसा छोडेपछि मात्रै यता चाहिँ आन्दोलनमा आउनुभन्दा अगाडि त यही पेसामा हो नि त। मैले यस्ता चाहिँ म चाहिँ के छ भने उदाहरणको लागि भने यसरी चाहिँ म चाहिँ के छ भन्नाले भने उहाँहरूले वकालत गर्ने, वकालत गर्दाखेरिमा उहाँहरूले यस्ता चाहिँ रछान केसहरू, यस्ता घिनलाग्दा केसहरू, यस्ता क्रूरता, अत्यन्त क्रूरतापूर्वक गरिएका अपराधका केसहरू चाहिँ म चाहिँ जसले चाहिँ अपराध गर्दा गर्दैलाई बचाउने, अपराधी नै भनेर जान्दा जान्दै यस्तो क्रूरतापूर्वक अमानवीय अपराध गरेको छ, अमानवीय मानवता विरुद्धको अपराध गरेको छ, यस्तो घिनलाग्दो अपराध गरेको छ, विभत्स अपराध गरेको छ भन्ने जान्दा जान्दै पनि पैसा पाइन्छ भन्ने केस लिने कुराहरूमा उहाँहरूले लिनुहुन्न थियो। यस्ता धेरै छन्, मैले खालि एक दुईवटा उदाहरण मात्र दिएको, धेरै छन्। त्यसले गर्दाखेरिमा उहाँहरूको कारणले गर्दाखेरिमा यो चाहिँ वकालत पेसा, यो चाहिँ म चाहिँ अधिवक्ताको के पेसा, कानुन व्यवसायको पेसा मर्यादित भएको थियो, त्यसको डिग्निटी बढाएको थियो, त्यसको चाहिँ हाइट बढाएको थियो, अर्कै चाहिँ उनीहरू सम्मान गर्थे। त्यही कारणले गर्दा अहिलेसम्म पनि विश्वमा चाहिँ फैसला लेख्दाखेरि अधिवक्ताको अगाडि, तिनीहरूको नामको अगाडि, जसले वकालत गरेको छ तिनीहरूको नामको अगाडि विद्वान लेखिन्छ, अहिले पनि लेखिन्छ संसारभरि, हाम्रो नेपालमा पनि लेखिन्छ, विद्वान लेखिन्छ। उहाँहरूलाई कदरपूर्वक, उहाँहरूलाई चाहिँ उच्चारण उहाँहरूको नामको अगाडि कदर गरेर विद्वान फलाना विद्वान भनेर लेखिन्छ। भनेपछि उहाँहरूलाई यति कदर चाहिँ सम्पूर्ण विश्वले चाहिँ कदर गर्ने, अनि उहाँहरू चाहिँ वास्तवमा चाहिँ के छ भने पैसा पायो भने जाने लुटोपुटो हुने हो कि होइन भन्ने कुरा पनि यहाँ ठुलो प्रश्न, अजङ्गको प्रश्न खडा भएको छ। किन भन्नाले भने हिजो चाहिँ यही पेसालाई चाहिँ मर्यादित बनाउने काम पनि धेरै चाहिँ यही पेसामा लागेकाहरूले गरेका थिए भने आज चाहिँ किन नगर्ने अहिले भन्ने कुरा एउटा। र अर्को कुरा चाहिँ जुन चाहिँ अब यो हाम्रो के अरे खातुनकै कुरा गरौँ होइन, जसलाई चाहिँ म चाहिँ मारिराखेको छ, आफ्नै लोग्नेलाई मारिराखेको छ, व्यवस्थापूर्वक क्रूरतापूर्वक हत्या गरेको छ, जिउँदै जलाएको छ, त्यस्ताको चाहिँ हत्यारालाई, त्यो अपराधीलाई जोगाउनको लागि त्यही तिनैको स्वास्नी जसलाई चाहिँ मारियो तिनैको स्वास्नी नै अलिकति पाएपछि कति पाइनु होला, 12-15 लाख पाइनु, 15-20 लाख पाइनु होला, 20-25 लाख पाइनु होला। तर मान्छेले आफ्नो चाहिँ आत्मै चाहिँ म चाहिँ उ गरिदिने, आत्मै चाहिँ न्यौछावर गरिदिने। हुन त यो कुरा के छ भन्नाले भने यो नेपालमा अब के भन्ने, अब यहाँ चाहिँ हाम्रा चाहिँ नेताहरू, शासकहरू, प्रशासकहरू नै तपाईँको चाहिँ शक्ति केन्द्रको अगाडि चाहिँ लम्पसार परिरहेको हामीले देखिरहेका छौँ। तपाईँको चाहिँ भारतले न्याक्या न्याकै छ, भारतले हामीलाई चाहिँ न्याक्या न्याकै छ, हामीलाई हेपे हेपै छ, भारतले हाम्रा चाहिँ भित्रसम्म पसेर हाम्रा भूमिहरू कब्जा गर्दै आइरहेका छ। 71 ठाउँमा चाहिँ सीमा मिचिसकेका छ र 60,000 हेक्टर, 60,000 भन्दा बढी हेक्टेयर जमिन उसले चाहिँ कब्जा गरिसकेका छ। तपाईँको कालापानी सिँगै, सुस्ता सिँगै, कालापानी, तपाईँको लिपुलेक, लिम्पियाधुरा अब त्यो चाहिँ उसले लिइसकेका छ। हाम्रा चाहिँ म चाहिँ यहाँ उनीहरू लम्पसारवादीहरू, हाम्रा शासकहरू, नेताहरू, उहाँहरू लम्पसारवादी। अब यसले गर्दाखेरि के देखिन्छ भने आफ्नै चाहिँ नेपाल आमा, आफ्नो मातृभूमिको विषयमा समेत अब यहाँ त कस्तो देखियो भनेदेखि अब यो चाहिँ म चाहिँ आफ्नै मातृभूमिको चिथोरिरहँदाखेरि पनि उनीहरू नबोल्ने, उता चाहिँ भारतको चाहिँ म चाहिँ प्रति लम्पसारै
सम्पूर्णमा तपाईँले भन्न खोज्नुभएको रवैया यस्तो छ, प्रक्रिया यस्तो छ।
हो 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 हो
अब यो आलम केसमा यही प्रक्रियाले चाहिँ यसरी जसरी उनले अदालतमै गएर निवेदन दिएकी छिन्, कोशी अख्तरकी श्रीमती चाहिँ मारिसकेको भनेको छ, उनलाई चाहिँ विदेश गयो भनेपछि अब यो केसमा नयाँ ट्विस्ट आउँछ,
हो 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 आउँदैन, आउँदैन। किन आउँदैन भन्नलाई भनेदेखि अब यो चाहिँ वास्तवमा
मुद्दा कमजोर पार्न त खोजियो नि त,
खोज्या त हो, तर चाहिँ के देखियो भन्नलाई भने ढिलो मात्रै होइन, के यसो भयो, के देखियो भनेदेखि यिनीहरूले चाहिँ मात्र वास्तवमा के हामीले जे गरे नि हुन्छ, यसो गर्ने उसो गर्ने, यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि भन्ने लाग्दा लाग्दै यो पनि उपाय एउटा गरिहालौँ भनेर यिनीहरूले प्रयोग गरेका हुन्।
ढिलो भयो।
तर यो प्रयोग काम लाग्दैन।
किन काम लाग्दैन भन्नलाई भने एक त यो अदालतले यो चाहिँ लिँदै लिँदैन, अदालतले यो लिँदैन लिँदै लिँदैन, अदालत होस्टाइल हुन्छ, लिँदै लिँदैन।
ए ए
त्यसले गर्दाखेरि अदालतले यो लिने कुरै छैन यसमा। अर्को कुरा चाहिँ के छ भने त्यसमा पत्यारिलो त्यसलाई पुष्ट्याइको आधारहरू नभइकन यो त अनुसन्धान प्रक्रियाबाट आउनुपर्ने कुरा छ नि त।
विदेशमा छ भने कहाँ छ, कुन देशमा छ, त्यहाँको चाहिँ दूतावास लगायतका कुराहरू होइन, त्यसको इन्भेस्टिगेसनको कुराहरू हुन्छ।
के छ? सजिलो छ नि, ऊ छ भनेदेखि त सम्पर्क भइरहेछ कि छैन, तपाईँको चाहिँ म चाहिँ रेमिट्यान्स आइरहेको छ कि छैन, आउने जाने गरिरहेको छ कि छैन, छ भने पनि कुन कम्पनीमा काम गरेर कति के गाह्रो छ र एकैछिनमा।
एकैछिनमा आजभोलि डाटाबेसको कुरा होइन, एकैछिनमा छपक्कै।
अनि खालि विदेशमा भनेर हुन्छ? आजको विदेश पहिलेको जस्तो हो, आजको भन्दा 50 वर्ष अगाडिको विदेश जस्तो हो र? अहिले त तपाईँको चाहिँ के छ भन्नाले भने तपाईँको ग्लोबल भिलेज भइसक्यो, ग्लोबल भिलेज। अहिले त तपाईँको चाहिँ यो चाहिँ नेटले गर्दाखेरि इन्टरनेट यी सब चाहिँ डिजिटल दुनियाँ, अब अहिले त तपाईँको चाहिँ यो उसले गर्दाखेरि गुगल, सबै गुगलको साम्राज्यमा चाहिँ हामी त यो के अरे ग्लोबल भिलेज भइसक्यो, विश्व नै एउटा चाहिँ गाउँ जस्तो भइसकेको छ। यस्तो अवस्थामा चाहिँ म चाहिँ 50 वर्ष अगाडि भएदेखि त भन्न नि सकिन्छ। अहिले त तपाईँको चाहिँ छिनछिनमा मिनट मिनट
भनेपछि मोहम्मद अफ्ताब आलमका सहयोगीहरूले यो काम गर्न चाहिँ गरे, तर सफल चाहिँ हुँदैनन्।
यो सफल हुने होइन। उनीहरूले चाहिँ के गरौँ के गरौँ के गरौँ भएर आत्तिएको बेलामा बेकुफी गरे, आत्तिएको बेलामा यसो गरौँ कि उसो गरौँ कि, यो चाहिँ बडो अत्तालिएको बेलामा मान्छेले धेरै बेकुफी गर्छ नि, हो यही बेकुफी मात्रै हो, यसो यो काम लाग्दैन। तर नाङ्गे नि त, नाङ्गे न नाङ्गे नि, उनीहरू जे पनि गरिराखेका छन्, अझै पनि प्रयास गर्दो रहेछन्, अझै पनि अनेकौँ आफूले चाहिँ मान्छेलाई चाहिँ डराएर तर्साएर धम्काएर उनीहरूले वास्तवमा भन्ने हो भने मोहम्मद अफ्ताब आलम त्यो चाहिँ राजपुर फर्दामा म चाहिँ त्यहाँ पुगेको छु हेर्नुहोस्। उसको काका चाहिँ शेख इद्रिसले मलाई लिएर जानुभएको थियो। त्यहाँ जाँदाखेरिमा यही मोहम्मद अफ्ताब आलम भर्खरको चाहिँ यङ थिए होइन, त्यहाँ आए अनि त्यहाँबाट चाहिँ शेख इद्रिससँग खुसुर खुसुर कुरा गरेर गएपछि शेख इद्रिसले मलाई चाहिँ के भन्यो भने यो मेरो भतिजो
ए शेख इद्रिस भनेको मोहम्मद अफ्ताब आलमको काका।
काका, शेख इद्रिस चाहिँ नेता, ठुलो नेता हुन्।
तत्कालीन अवस्थामा तपाईँ जबमै हुनुहुन्थ्यो
त्योभन्दा पनि यहाँ शेख इद्रिस चाहिँ हेटौँडा आइरहन्थे, त्यो बेलामा चाहिँ अञ्चल कार्यालयहरू यो चाहिँ क्षेत्रीय प्रशासनिक केन्द्र थियो हेटौँडा, आइरहन्थे, रौतहटका वासीहरू पनि आइरहन्थे र उनीसँग यहीँ हेटौँडामै चाहिँ परिचय भएर अब मेरो गाउँ जाउँ भनेर लिएर गएको थिएँ उनले, त्यसरी चाहिँ लिएर गएको थिएँ। एउटा व्यक्तिगत सम्बन्धको कुरा हो। अनि त्यहाँ चाहिँ मैले के भने भने यो त्यो गइसकेपछि मोहम्मद अफ्ताब आलम यो मेरो भतिजो, यो मेरो भतिजो हेर्नुहोस्, यो चाहिँ नि महागुन्डा भएर निस्किराखेको छ, मेरो शेषपछि यसले चाहिँ कति विध्वंस मचाउने होला, मैले त परलोकबाट हेर्नुपर्ने होला भन्नुहुन्थ्यो शेख इद्रिसले भन्नुभएको, मसँग भन्नुभएको कुरा यो
हो? पञ्चायतकालमा शेख इद्रिस त मन्त्री पनि हुनुहुन्थ्यो।
होइन, पञ्चायतकालमा त होइन, 48 सालमा, 48 सालमा चाहिँ मन्त्री हुनुभएको हो, वन मन्त्री हुनुभयो 48 सालमा, के अरे गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ हुनुभयो।
ए
तर ऊ चाहिँ के पऱ्यो भने 36 र 74मा उहाँ 36पट्टि पर्नुभयो। 36 उहाँ चाहिँ कृष्णप्रसाद भट्टराईको एकदम चाहिँ नजिकको मान्छे, कृष्णप्रसाद भट्टराईको विश्वासिलो मान्छे। अब त्यही हुन्छ नि 36 र 74 डिमार्केसन, अब यही त छ नि। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस त्यसै चाहिँ म चाहिँ यहाँसम्म आइपुग्यो र त्यो नत्र भने राम्रो राम्रो मान्छेहरू पनि थिए। अब मैले अब भन्न खोजेको चाहिँ कुरा के छ भन्नाले भने जुन यो प्रसङ्ग जुन निकाल्नुभयो यो गम्भीर छ हेर्नुहोस्। वास्तवमा यो किन गम्भीर छ भनेदेखि के त अब हाम्रा चाहिँ म चाहिँ हामी यस्तै हुने हो त, यसरी चाहिँ पैसाको लागि हाम्रो चाहिँ मूल्य मान्यता मर्यादाहरू सबै बिर्सने हो, हाम्रा मौलिकताहरू हाम्रो चाहिँ के पनि नराख्ने हो त, हाम्रा मानकहरू पनि के नराख्ने हो त। मानवीय चाहिँ म चाहिँ एउटा मानवीय चाहिँ एउटा सभ्यताका कुराहरू हुन्छन्, मानवीयता चाहिँ क्वालिटीका कुराहरू हुन्छन्, मानवीय चाहिँ सभ्यताका कुराहरू हुन्छन्, एउटा मानवीय गुण एउटा उच्च गुणका कुराहरू हुन्छन्। अब हामी चाहिँ हामी एउटा सभ्यतातिर अगाडि बढ्ने कि पैसा भएपछि जे पनि गर्ने भनेपछि त एउटा पतित महापतित। अब हाम्रो चाहिँ के छ भन्नालाई भने मर्यादाका सीमा नआगेपछि, मर्यादाका सीमा उल्लङ्घन गरेपछि पतनको सुरुवात हुन्छ, पतनको सुरुवात हुन्छ र पतन चाहिँ अनन्तमा जान्छ। पतन जहिले पनि अनन्तमा जान्छ। पतन किन अनन्तमा जान्छ भने पहिले नै तपाईँले मर्यादाका सीमाहरू भङ्ग गरिसक्नु भएको छ। मर्यादाका सीमाहरू जब तपाईँ नाग्नुहुन्छ त्यसपछि पतन सुरु हुन्छ र पतन चाहिँ जहिले पनि अनन्तमा जान्छ। र हामी यही चाहिँ मर्यादाका सीमाहरू सबै गरेर छाडा हुँदै
समग्रमा ती कोशी अख्तरकी श्रीमतीले त्यसै त बिना दबाब त त्यस्तो मुद्दा हाल्न गएको थिएन। म भर्खरै भेटेर आएको होइन, दबाब त पऱ्यो होला।
हो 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 त हो त हो नि हो नि।
यसमा चाहिँ समग्रमा प्रशासनले चाहिँ अलिकति सुरक्षाको व्यवस्था चाहिँ गर्नुपर्छ।
होइन, सुरक्षाको व्यवस्था मैले थाहा पाएसम्म चाहिँ सुरक्षाको व्यवस्था उनीहरूले गरेकै भन्ने कुरा अब हाम्रा साथीहरू तपाईँ नै जानुभयो, मेरा अरू साथीहरू पनि गएर आइसके। सुरक्षाको व्यवस्थाको हकमा चाहिँ उहाँ हेरेर आइसके, पत्रकार साथीहरू नै जानुभएको छ र उहाँहरूले यस्ता चाहिँ मतलब जसलाई चाहिँ सेक्युरिटी थ्रेट छ, त्यस्तालाई चाहिँ प्रहरी नै दिइराखेको र चाहिँ अरूको पनि खोज खबर दिनदिनै लिइराखेको यस्तो चाहिँ पाएको छन्। हाम्रा यहाँ अरू पनि पत्रकार साथीहरू अरू पनि पुगेर आउनुभयो अहिले भर्खरै। र त्यसले गर्दाखेरिमा प्रशासनले चाहिँ ध्यान नदिएको, दिँदै नदिएको कुरा चाहिँ होइन। प्रशासनले यो अब अलिक कडा गर्नुपर्ने होला।
तर अलिक कडा गर्नु पर्यो।
तर यो चाहिँ यसो नि त, यो त के छ भन्नलाई भनेदेखि यो त सुरक्षाको कुरा भन्दा पनि प्रलोभनमा फसेको कुरा आयो त्यो त।
अनि प्रलोभनको पनि कुरा आयो, अनि फेरि अर्को कुरा पनि पछिल्लो समय आयो, मोहम्मद आफ्ताब आलमको छोरा नै प्रहरीको इन्सपेक्टर रहेछ।
ए हो र? ए त्यो त मलाई थाहा थिएन, ल थाहा थिएन।
थाहा थिएन?
ए यसो छ हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई अलिकति भनिहालौँ। यो हाम्रो डाक्टर ऋषिराज बराल नाम सुन्नुभएको छ होइन? चाहिँ माओवादी जनयुद्धमा पनि उहाँ एकदम सक्रिय हुनुहुन्थ्यो डाक्टर ऋषिराज बराल। उहाँले भन्नुहुन्थ्यो कि पृष्ठभूमि पनि हेर्दैनौँ हामी, कसैको चाहिँ चरित्र पनि ख्याल गर्दैनौँ, उसका चाहिँ पृष्ठभूमि उसका चाहिँ गुण पनि केलाउँदैनौँ, पृष्ठभूमि त हेर्दै हेर्दैनौँ। कृष्णबहादुर महराको विषयमा भनेको उनले, कृष्णबहादुर महरा यो चाहिँ म चाहिँ सबभन्दा कम चाहिँ म चाहिँ कन्ट्रिब्युसन, सबभन्दा थोरै कन्ट्रिब्युसनबाट गर्ने र सबभन्दा धेरै चाहिँ अतिशय धेरै लाभ लिने चाहिँ कृष्ण भनेर कृष्णबहादुर महरा भनेर ऋषिराज बरालजीले बारम्बार भन्नुहुन्थ्यो।
लाभ।
अब हामीले के देख्यौँ त भन्नलाई भने यहाँ हामी चाहिँ पृष्ठभूमि पनि हेर्दैनौँ, चरित्र पनि हेर्दैनौँ, मान्छे कस्तो खालको, कुन सोचको, कुन विचारको, अनि कतिको संस्कारित मान्छे छ, कतिको चाहिँ म चाहिँ बदमास मान्छे हो, अपराधी खालको प्रवृत्तिको मान्छे हो कि गुन्डा खालको मान्छे हो कि बिग्रेको खालको मान्छे हो कि सडेको खालको मान्छे हो कि, त्यो हामी नकेलाउने भयौँ कि नेपालमा असल मान्छेको खोजी नै नगरिने भयो हेर्नुहोस्। त्यसले गर्दाखेरिमा अब हेर्नुहोस्, अब यस्तै अब तपाईँले जुन कुरा उठाउनु भयो त्यो चाहिँ वास्तवमा यो राष्ट्रसँग जोडिएको छ। हेर्नुहोस्, यो राष्ट्रसँग जोडिएको विषय छ र राष्ट्रसँग जोडिएको विषयमा चाहिँ भन्नुपर्दाखेरिमा हाम्रो यो बिग्रार्ने काम मुहानबाटै बिग्रिएको छ र मुहान भनेको अगुवाहरू नै हेर्नुहोस् त तपाईँको चाहिँ नि यसरी चाहिँ वास्तवमा आफ्नो नेपाल आमा यिनीहरूलाई त कस्तो देखियो मलाई त भन्नलाई भने यो हाम्रो जुन वकिलहरू भनौँ न, वकिलहरू चाहिँ को हाल हेर्दाखेरि त वकिलहरू पैसा पाएपछि जे पनि गर्ने, उनीहरूले त आफ्नो श्रीमतीलाई बलात्कार गर्ने मान्छेको केस पनि लडिदिन्छन् यिनीहरूले त। पैसा पायो भने अलिक करोडौँ 2-4 करोड पायो भने यो चाहिँ मतलब यो चाहिँ वकिल भनाउँदाहरूको त यस्तो पो देखियो त। वकिल भनाउँदा नेपालका वकिल भनाउँदाहरूले त चाहिँ यदि पैसा पाइन्छ भनेदेखि त जसको नि केस लड्ने भयो नि त, आफ्नै श्रीमतीको बलात्कार गर्ने बलात्कारीको केस पनि लडिदिन्छन् यिनीहरूले। नेपालका वकिलहरू त्यस्तो देखेन त, ल भन्नुहोस् त। अनि त्यो अब अनि त्यो चाहिँ म चाहिँ जो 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 मारिनेको चाहिँ श्रीमती अहिले चाहिँ गइराखेको छ, त्यो त कुन अनौठो कुरा भयो त त्यो। हाम्रा यहाँ नेताहरू बिकेका छन् सबै, यहाँ चाहिँ म चाहिँ नारायणमान बिजुक्छेले भनिराख्नु भएको छ, सबै यहाँ चाहिँ बिकेका छन्, शक्ति केन्द्रका चाहिँ चाकरी गरिरहेका छन्, सब युरो डलर भारूमा चाहिँ सबै यहाँ चाहिँ म चाहिँ गरिरहेका छन्। त्यस हुनाले बोल्न सक्दैनन्, भारतको कुरा आयो कि छुलछुली मुच्छन्, थरथरी काम्छन् भनेर नारायणमान बिजुक्छेले त्यसै भनिरहनु भएको छ, सधैँ भनिराख्नु भएको छ नि, सबै बिकेका छन्। त्यसले गर्दाखेरिमा यहाँ त कस्तो भयो भन्नलाई भने यो नेपाल आमा, नेपालका आमाहरूले जन्माउने सन्तान होइन, मान्छे होइन, बिकाउ माल जन्माइरहेछ। नेपालका आमाहरूले सन्तान जन्माइरहेका छैनन्, मान्छे जन्माइरहेका छैनन्, बिकाउ माल जन्माइरहेछ। ल यही तपाईँले उठाएको चाहिँ उसको टुङ्गो नै यहीँ गएर टुङ्गिन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।